Hello my dear students, good afternoon and welcome to all of you in CLC Physics and Maths Space YouTube channel. र आज चाहिँ म कुनै लेक्चर सिरिज लिएर आएको छैन, बरु यही वैशाख 21 गते हुन गइरहेको राष्ट्रिय परीक्षा बोर्डको कक्षा 12 को फिजिक्स विषयको मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर म आज आएको छु। र यो मोस्ट इम्पोर्टेन्ट क्वेसन्स भित्र most important derivations, most important conceptual questions र मोस्ट इम्पोर्टेन्ट न्युमेरिकल प्रब्लम्सहरू कुन कुन च्याप्टरबाट र कसरी आउँछन् भन्ने कुराको पुरै डिटेल चाहिँ म आज डिस्कस गर्नेवाला छु। सो त्यस कारणले गर्दाखेरि यो भिडियो इक्जाम दिने सबै विद्यार्थीहरूका लागि एकदमै इम्पोर्टेन्ट रहेको हुनाले भिडियोलाई स्किप नगरिकन सब डिटेल रूपमा चाहिँ एकचोटि हेर्नको लागि म अनुरोध गर्दछु। र मलाई हिजैदेखि सर म्याथ्सको जस्तै जसरी तपाईँले म्याथमेटिक्सको इम्पोर्टेन्ट क्वेसन भनेर चाहिँ तपाईँले भिडियो हाल्नुभयो, तर तपाईँले ढिलो हाल्नुभयो, तैपनि हामीलाई केही हदसम्म हेल्प त भयो। तपाईँले एकदमै छिटो हालेको भए हामीलाई अझ सजिलो हुन्थ्यो। त्यस्तै गरी म्याथमेटिक्सको जस्तै फिजिक्सको पनि तपाईँले एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरूको एउटा भिडियो बनाइदिनु भयो भने हामीलाई इक्जाम प्रिपरेसन गर्न एकदमै हेल्प हुन्छ भनेर मलाई विभिन्न टिकटक, वाट्सएप, मेसेन्जर, जिमेलमा यस्ता म्यासेजहरू आइरहेको हुनाले गर्दाखेरि म ती म्यासेजहरूको रिप्लाई स्वरूप यो भिडियो रेकर्ड गर्दैछु है त। ल, सो ढिलो नगरिकन सुरु गरौँ आजको यो क्लास। ल, सो सुरुमा चाहिँ म मोस्ट इम्पोर्टेन्ट डेरिभेसन्सहरू के के हुन्, अनि त्यसपछि दोस्रो चरणमा चाहिँ म मोस्ट इम्पोर्टेन्ट कन्सेप्चुअल क्वेसन्स अथवा डेफिनेसन टाइपको क्वेसन्सहरू अथवा गिभ रिजन टाइपको क्वेसन्सहरू के के आउँछन्, र तेस्रो चरणमा चाहिँ म हरेक च्याप्टरबाट कुन टाइपको न्युमेरिकल एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ म डिस्कस गर्छु। सो पहिला हेरौँ हामी मोस्ट इम्पोर्टेन्ट डेरिभेसन्सहरू के के हुन् त। सो म यहाँ चाहिँ डिस्कस गर्दै जान्छु र यो डिस्कस गरेका डेरिभेसन्सहरूको लिस्ट चाहिँ म तिमीहरूको मोबाइलको स्क्रिनमा सेयर पनि गर्दै जान्छु र तिमीहरूले चाहिँ कुन कुन डेरिभेसनको प्रिपेयर भइसक्यो, कुन कुन डेरिभेसन बाँकी छ त्यो हेर्दै चाहिँ एकचोटि यो चेकलिस्टको रूपमा चाहिँ म यो भिडियोलाई युज गर्नको लागि विशेष गरी विद्यार्थीहरूलाई म रिकमेन्ड गर्न चाहन्छु। सो सुरुमा चाहिँ हाम्रो छ मोस्ट इम्पोर्टेन्ट डेरिभेसन्सहरू है। हामीलाई थाहा छ ग्रेड 12 को फिजिक्समा जम्मा 25 वटा च्याप्टर्सहरू छन् र 25 वटा च्याप्टर्सहरू मध्ये कुन कुन डेरिभेसनहरू चाहिँ हाम्रो इक्जाम पोइन्ट अफ भ्यूको हिसाबले एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ म यहाँ डिस्कस गर्न चाहन्छु है। ल, सो म च्याप्टर वाइज जान्छु, च्याप्टर 1 देखि 25 सम्म सकेसम्म म सिरियली मुभ हुने कोसिस गर्छु, कुनै अगाडि पछाडि पनि हुन सक्छ है। ल, सो जस्तै फर्स्ट डेरिभेसन छ हाम्रो state and explain principle of conservation of angular momentum है। So principle of conservation of angular मोमेन्टमलाई state गर्ने र एक्सप्लेन गर्ने है, अर्थात् I omega equals to constant देखाउने, अर्थात् I1 omega 1 equals to I2 omega 2 भन्ने रिलेसन युज गरेर हाम्रो कन्सेप्चुअल क्वेसन पनि एकदमै बढी आउँछ र न्युमेरिकल पनि एकदमै बढी आउँछ है त। ल, सो उसरी भन्नु पर्दाखेरि principle of conservation of angular momentum चाहिँ यो 100% या त न्युमेरिकलमा या त डेरिभेसनमा या त चाहिँ हाम्रो कन्सेप्चुअल क्वेसनमा चाहिँ यो आइ नै हाल्ने क्वेसन हो भन्ने चाहिँ हामीले बुझ्नुपर्छ है। ल, सो त्यस्तै गरी दुई नम्बर डेरिभेसन छ हाम्रो expression for rotational kinetic energy है। काइनेटिक इनर्जी, रोटेसनल काइनेटिक इनर्जीको फर्मुला है डिराइभ गर्ने। सो ट्रान्सलेसनल काइनेटिक इनर्जीको फर्मुला 1/2 mv square हुन्छ भने रोटेसनल काइनेटिक इनर्जीको फर्मुला हुन्छ KE equals to 1/2 I omega square। यो रिलेसनलाई डिराइभ गर्ने है त। ल, त्यसै गरी calculation of moment of inertia of a rod, thin uniform rod about an axis passing through its center and passing through its one end है, ठिक छ।
रडको अबाउटमा है मोमेन्ट अफ इनर्सिया क्यालकुलेट गर्ने है। यदि एक्सिस अफ रोटेसन अबाउट, यदि रड चाहिँ सेन्टर अफ मासको एप्रोचमा रोटेट हुँदैछ भने I equals to ML square by 12 हुन्छ भने, यदि त्यो रड चाहिँ एउटा एक्सिस अफ रोटेसन एउटा कुनै इन्ड पोइन्टमा छ भने त्यसको मोमेन्ट अफ इनर्सिया हुन्छ I equals to ML square by 3 है। यो डेरिभेसन पनि इक्जामको लागि इम्पोर्टेन्ट छ है। त्यस्तै गरी यो च्याप्टर 3 पेरियोडिक मोसन अथवा सिम्पल हार्मोनिक मोसनबाट चाहिँ जेनरल इक्जाममा आउने डेरिभेसन भनेको इक्जाम्पल्स अफ सिम्पल हार्मोनिक मोसन है। सिम्पल हार्मोनिक मोसनको इक्जाम्पल्समा हामीले दुईटा इक्जाम्पल्सहरू पढाएको छ। एउटा चाहिँ हाम्रो सिम्पल पेन्डुलमको है, र अर्को चाहिँ के गर्छ त mass spring system. Mass spring system पनि दुई किसिमका छन्, होरिजेन्टल मास स्प्रिङ सिस्टम र vertical mass spring system. Generally यो दुईटा इक्जाम्पल मध्ये एउटा न एउटा इक्जाम्पल चाहिँ तिमीहरूको इक्जाममा आइ नै राखेको हुन्छ। सो एउटा कुनै इक्जाम्पल आउँछ। क्वेसन यदि आयो भने कसरी आउँछ भन्यो भने prove that motion of simple pendulum is simple harmonic motion भनेर प्रुभ गर भन्छ पहिला। अनि त्यसपछि also determine the time period of simple pendulum है, सिम्पल पेन्डुलमको टाइम पिरियड पनि निकाल भन्छ है, ठिक छ। हो त्यस्तै गरी mass spring system, horizontal mass spring system अथवा भर्टिकल मास स्प्रिङ सिस्टमको मोसन पनि सिम्पल हार्मोनिक मोसन हुन्छ भनेर प्रुभ गर्नुपर्ने। साथै चाहिँ हामीले टाइम पिरियडको एक्सप्रेसन पनि निकाल्नुपर्ने क्वेसन चाहिँ तिमीहरूको जेनरली यो एउटा आइ नै हाल्छ है। ल त्यसै गरी अलिक सजिलो टाइपमा पेरियोडिक मोसनबाट आयो भने अर्को डेरिभेसन के आउन सक्छ भनेपछि यो सिम्पल हार्मोनिक मोसनमा काइनेटिक एनर्जी, पोटेन्सियल एनर्जी र टोटल एनर्जीको एक्सप्रेसन के हुन्छ अथवा क्यालकुलेट गर भन्छ, र सिम्पल हार्मोनिक मोसनमा टोटल एनर्जी कन्जर्भ हुन्छ भनेर चाहिँ ग्राफबाट रिप्रेजेन्ट गर भन्छ है। सो हामीले जुन ग्राफ खिचेको छ यसरी है, ठिक छ, त्यो ग्राफबाट हामीले चाहिँ एन्सर दिनुपर्ने हुन्छ। हामीले क्लासमा एकदमै राम्रोसँग नोट्स लेखिसकेको छ, त्यही नोट्स नै हामीले चाहिँ त्यहाँ गएर प्रेजेन्ट गर्ने हो है त। ल त्यसै गरी अब 5 नम्बर डेरिभेसन छ to show surface tension and surface energy of are equal है, ठिक छ, sigma equal to T prove गर्ने डेरिभेसन है, यो पनि इक्जाम पोइन्ट अफ भ्यूको लागि एकदमै इम्पोर्टेन्ट छ है। त्यस्तै गरी क्यापिलरी एक्सन एसेन्ट फर्मुला है, ठिक छ, क्यापिलरी एक्सन है अथवा क्यापिलारिटी भन्छ। The rise or fall of liquid inside a capillary tube is called capillarity है। सो कुनै लिक्विड क्यापिलरी ट्युबभित्र त्यसको लेभल राइज हुन्छ भने कुनैमा के हुन्छ, डिप्रेस डाउन हुन्छ। सो कति हाइटले फल हुन्छ अथवा कति हाइटले राइज हुन्छ त्यो ascent formula H equals to 2T cos theta divide by R rho G भन्ने रिलेसन चाहिँ हामीले डिराइभ गर भन्न सक्छ है, ठिक छ। जेनरली यहाँबाट चाहिँ हाम्रो एमसिक्यूमा न्युमेरिकल आएको बढी देखिन्छ है। सो त्यसै गरी न्युटन्स फर्मुला अफ भिस्कोसिटी है, F equals to minus eta A dV by dx भन्ने रिलेसन चाहिँ तिमीहरूले डाइरेक्टली प्रोपोर्सनल डाइरेक्टली प्रोपोर्सनल गरेर कम्बाइन गर्ने रिलेसन है। त्यस्तै गरी अर्को इम्पोर्टेन्ट डेरिभेसन छ 7 नम्बरमा, स्टोक्सलाई युज गरेर determination of coefficient of viscosity of liquid है। स्टोक्स लको युज गरेर कुनै पनि लिक्विडको कोफिसिएन्ट अफ भिस्कोसिटी इटा निकाल्ने, जसमा इटाको फर्मुला हुन्छ 2/9 R square G rho minus sigma by V है। यसमा 2/9 भनेको कन्सट्यान्ट हो, आर भनेको रेडियस अफ स्टिल बल हो, जी भनेको acceleration due to gravity at that place जहाँ हामी एक्सपेरिमेन्ट गर्दैछौँ, रो भनेको density of steel ball, sigma भनेको डेन्सिटी अफ मिडियम। हामीले ल्याबमा मिडियमको रूपमा ग्लिसरिन युज गरेको थियौँ, त्यसैले सिग्मा भनेको डेन्सिटी अफ ग्लिसरिन र भी भनेको टर्मिनल भेलोसिटी है। टर्मिनल भेलोसिटी भनेको के हो भनेर डेफिनेसन पनि एकदमै बढी आउँछ। सो टर्मिनल भेलोसिटीको डेफिनेसन चाहिँ तिमीहरूले नछुटाउने है त। ल त्यसै गरी अर्को डेरिभेसन छ हाम्रो 8 नम्बरमा बर्नौलिज प्रिन्सिपल है, state and prove Bernoulli's theorem भनेर भन्छ है, र यसको एप्लिकेसन चाहिँ हामीलाई डिस्कस गर भन्न सक्छ। सो बर्नौलिज थ्योरम हाम्रो के थियो, 1/2 V square plus GH plus P by rho equal to constant हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने।
एकदमै चाहिँ हामीले डायग्राममा एउटा हात्तीको सुँड जस्तो चाहिँ डायग्राम बनाएको छ, त्यही वाला डेरिभेसन चाहिँ गर्ने यहाँनिर है। ल, त्यसै गरी अर्को डेरिभेसन छ 9 नम्बरमा इक्वेसन अफ एडियाबेटिक प्रोसेस है। PV gamma equal to constant हुन्छ भन्ने चाहिँ प्रोसेस हामीले देखाउनु छ है। त्यसै गरी 10 नम्बर छ relation between CP and CV है, ठिक छ। सीपी र सीभी बिचको relation, molar heat capacity at constant pressure र molar heat capacity at constant volume बिचको रिलेसन है, अर्थात् सीपी र सीभी को डिफरेन्स हुन्छ equal to gas constant, CP minus CV equal to R है। त्यसै गरी 11 नम्बर डेरिभेसन छ हाम्रो work done in isothermal and adiabatic process है। आइसोथर्मल प्रोसेस र एडाइबेटिक प्रोसेसमा वर्क डन के हुन्छ त है, त्यसको डेरिभेसन। हामीले आइसोथर्मल प्रोसेसमा वर्क डनको फर्मुला के निकालेको छ, W equals to nRT log V2 by V1 है, अथवा nRT log V2 by V1 को ठाउँमा हामी P1 by P2 पनि राख्न सक्छौँ है त। त्यस्तै गरी एडाइबेटिक प्रोसेसमा हाम्रो वर्क डनको फर्मुला हुन्छ work done W equals to nR by gamma minus 1 अनि T1 minus T2 है, ठिक छ। ल, त्यसै गरी 12 नम्बर डेरिभेसन छ हाम्रो to draw and explain PV diagram of diesel and petrol engine, also compare eta between them है, ठिक छ। डिजेल इन्जिन र पेट्रोल इन्जिनको PV डायग्रामलाई एक्सप्लेन गर्ने, उनीहरूको इफिसियन्सी कम्पेयर गर्ने, कुन बढी इफिसियन्ट हुन्छ र उसमा डिफरेन्स के छ भन्ने समेटेर चाहिँ एउटा डेरिभेसन टाइपको क्वेसन चाहिँ आउन सक्ने सम्भावना रहन्छ है। त्यसै गरी रेफ्रिजरेटरको सिओपी है, सिओपी भनेको कोएफिसिएन्ट अफ पर्फर्मेन्स है, beta equals to Q2 by Q1 minus Q2 है, अथवा T2 by T1 minus T2 है। यो चाहिँ हाम्रो डेरिभेसनको रूपमा अथवा यो फर्मुला युज गरेर न्युमेरिकल पनि आउन सक्छ। त्यस्तै गरी हाम्रो चाहिँ 14 नम्बर डेरिभेसनको रूपमा छ फर्मेसन अफ स्टेसनरी वेभ है। स्टेसनरी वेभको फर्मेसन कसरी हुन्छ है, म्याथमेटिकल डिस्क्रिप्सन अफ वेभको रूपमा चाहिँ यसले सोध्न सक्छ। So y equal to 2a cos kx sin omega t अथवा y equal to 2a cos kx भनेको क्यापिटल A लेख्छौँ, क्यापिटल A भनेको एम्प्लिट्युड अफ स्टेसनरी वेभ हो। So y equal to a sin omega t है। यो कसरी बन्छ भन्यो भने, यो स्टेसनरी वेभ कसरी बन्छ भन्यो भने, it is formed by the superposition of two progressive wave having same frequency, same amplitude, same wavelength है, but traveling from opposite direction है, ठिक छ। So y equal to y1 plus y2 superposition theorem use गरेर चाहिँ तिमीहरूले इक्वेसन डेराइभ गर्नुपर्ने हुन्छ है त। ल, सो त्यस्तै गरी 15 नम्बर डेरिभेसन छ, एकदमै इम्पोर्टेन्ट डेरिभेसन हो, Laplace correction over Newton's formula for the velocity of sound in air है, ठिक छ। सो न्युटनले पनि साउन्डको भेलोसिटी एयरमा कति हुन्छ भन्ने कुराको डेरिभेसनको लागि एउटा फर्मुला डिराइभ गरेको थियो, जसमा v equal to root under P by rho आएको थियो र न्युटनको त्यो फर्मुलाबाट साउन्डको भेलोसिटी लगभग 280 मिटर पर सेकेन्ड आएको थियो र जुन चाहिँ हाम्रो एक्सपेरिमेन्टल भ्यालु कति हो त 332 मिटर पर सेकेन्ड भन्दा एकदमै कम देखियो, अर्थात् अलमोस्ट 16% को इरर देखियो, जसको कारणले गर्दाखेरि ल्याप्लेस, पियरे ल्याप्लेस भन्ने मान्छेले न्युटनको त्यो फर्मुला मिस्टेक छ है भनेर चाहिँ करेक्सन गरेको थियो। So Laplace correction over Newton's formula है भन्ने डेरिभेसन एकदमै इम्पोर्टेन्ट छ र उसमा चाहिँ तिमीहरूले एजुम्सनको रूपमा चाहिँ तिमीहरूले न्युटनले आइसोथर्मल एज्युम गरेको थियो, propagation of sound in air is isothermal process भनेको थियो न्युटनले है। बट ल्याप्लेसले पछि के भन्यो, साउन्डको प्रोपागेसन एयरमा चाहिँ आइसोथर्मल प्रोसेस होइन, अर्थात् स्लो प्रोसेस होइन। आइसोथर्मल भन्ने बित्तिकै के त सबैभन्दा स्लो प्रोसेस हो भन्ने बुझिन्छ, न्युटनले भनेको त्यो थियो। तर ल्याप्लेसले भनेको सबैभन्दा ऱ्यापिड प्रोसेस हो, त्यो भनेको एडाइबेटिक प्रोसेस हो भन्ने कुरा उसले गरेको थियो र साउन्डको velocity v equal to root under P gamma by rho निकालेको थियो। त्यो डेरिभेसन चाहिँ तिमीहरूले गर्नुपर्छ, एकदमै इम्पोर्टेन्ट क्वेसन हो। त्यसै गरी डेरिभेसन नम्बर 16 छ हाम्रो different modes of vibration in है, यो चाहिँ च्याप्टर 8 है, वेभ्स इन पाइप एन्ड स्ट्रिङबाट हो। यो डिफ्रेन्ट मोड्स अफ भाइब्रेसन कुनै तिनवटा मध्ये एउटा इक्जाममा आइ नै हाल्छ जेनरली है। So different modes of vibration in open inorganic pipe है, open inorganic pipe, close inorganic pipe र स्ट्रिङमा first mode of vibration, second mode of vibration र थर्ड मोड अफ भाइब्रेसनको रूपमा चाहिँ यो डेरिभेसन एउटा आइ नै राखेको हुन्छ, त्यसैले यो पनि डेरिभेसन हेरेर जाने। त्यसै गरी 17 नम्बरमा डप्लर्स इफेक्ट है, डप्लर्स इफेक्ट भनेको के, यहाँबाट न्युमेरिकल पनि एकदमै इम्पोर्टेन्ट छ र थ्योरी पनि यससँग जोडिन्छ। सो डप्लर्स इफेक्ट भनेको के हो र यदि हामीलाई के थाहा छ भनेपछि यदि सोर्स मोसनमा छ भनेपछि वेभलेन्थमा चेन्ज आउँछ है, तर यदि अब्जर्भर मोसनमा छ भने फ्रिक्वेन्सीमा मात्रै अथवा पिचमा मात्रै चाहिँ हाम्रो के आउँछ, चेन्ज आउँछ। सो विभिन्न केसहरू है, when source is moving towards away from rest observer है, ठिक छ, अथवा when observer is moving towards rest source भन्ने किसिमको क्वेसन, जुन चाहिँ मैले सेकेन्ड टर्मको इक्जाममा पनि हामीले क्वेसन राखेका थियौँ, त्यस्तै टाइपको क्वेसन इक्जाममा धेरै आउँछ है त। ल, त्यसै गरी साउन्डको इन्टेन्सिटी निकाल्ने डेरिभेसन पनि आउन सक्छ। So expression for sound intensity है, जसमा I equals to हामीले निकालेका थियौँ 1/2 rho V A square omega square अथवा I equals to 2 pi square A square F square rho V भन्ने चाहिँ हामीले निकालेका थियौँ। त्यसै गरी 18 नम्बरमा laws of reflection and laws of refraction एकदमै most important question. So Huygens wave theory अथवा हाइजन्स प्रिन्सिपल युज गरेर लज अफ रिफ्र्याक्सन अथवा लज अफ रिफ्लेक्सन भेरिफाई गर भनेर 3 नम्बरको क्वेसन एकदमै बढी आउँछ। कि त लज अफ रिफ्लेक्सन कि त लज अफ रिफ्र्याक्सन है, कुन थ्योरी युज गरेर, हाइजन्स वेभ थ्योरी युज गरेर भेरिफाई गर्नुपर्ने क्वेसन 3 मार्क्समा एकदमै इम्पोर्टेन्ट छ। त्यसै गरी 19 नम्बरमा डेरिभेसन छ हाम्रो यङ्स डबल स्लिट एक्सपेरिमेन्ट है, ठिक छ। क्वेसनले के भन्छ भनेपछि in Young's double slit experiment prove that है, अथवा यङ्स डबल स्लिट एक्सपेरिमेन्टको युज गरेर fringe width for dark fringe and bright fringe, dark fringe र ब्राइट फ्रिन्ज दुइटैको फ्रिन्ज विड्थ बिटा बराबर lambda D by D, lambda capital D by small d same हुन्छ भनेर प्रुभ गर भन्छ है। जसमा ल्याम्डा भनेको चाहिँ wavelength of light use, capital D भनेको distance between slit and screen र स्मल डी भनेको स्लिट सेपरेसन हो है, ठिक छ। ल, त्यसै गरी 20 नम्बरमा चाहिँ हाम्रो Fraunhofer diffraction through single slit भनेको छ, तर यो एकदमै कम आउँछ इक्जाममा है, सो लेस प्रोबेबल भनेर मैले लेखिदिएको छु। त्यसै गरी 21 नम्बरमा सर्ट क्वेसन 2 नम्बरको डेरिभेसन टाइपको क्वेसनमा चाहिँ Brewster's law mu equal to tan IP अथवा बुकमा mu equal to tan theta P लेखेको छ। So state and explain Brewster's law भन्न सक्छ, यो पनि एकदमै राम्रो क्वेसन हो है। त्यसै गरी 22 नम्बर कि किर्चोफ्स लको युज गरेर है deduce the balanced condition of Wheatstone bridge भन्छ है, ठिक छ। अर्थात् किर्चोफ्स लको युज गरेर केसिएल र केभिएल को युज गरेर है व्हिटस्टोन ब्रिजको balance condition P by Q equals to R by X हुन्छ भनेर प्रुभ गर्ने क्वेसन चाहिँ हाम्रो डेरिभेसन ग्रुपमा आउने गर्छ। त्यस्तै गरी conversion of galvanometer into ammeter है र conversion of galvanometer into voltmeter है, एममिटर ग्याल्भानोमिटरलाई एममिटर कसरी बनाउने र ग्याल्भानोमिटरलाई भोल्टमिटर कसरी बनाउने भन्ने चाहिँ यो डेरिभेसन चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट छ। सो जेनरली ग्याल्भानोमिटरलाई एममिटरमा कन्भर्ट गर्ने बेला हामी के गर्छौँ त, एकदमै लो रेसिस्टेन्स जसलाई हामी सन्ट भन्छौँ, त्यो सन्टलाई ग्याल्भानोमिटरसँग प्यारलल कम्बिनेसनमा चाहिँ जोड्नु पर्ने हुन्छ र सुइटेबल सन्टको भ्यालु चुज गर्ने formula S equal to IG by I minus IG into capital G भनेर चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। त्यसै गरी ग्याल्भानोमिटरलाई भोल्टमिटरमा कन्भर्ट गर्नको लागि एकदमै हाई रेसिस्टेन्स है, जसलाई हामी मल्टिप्लायर भन्छौँ, त्यो मल्टिप्लायरलाई ग्याल्भानोमिटरको कोइलसँग सिरिज कम्बिनेसनमा जोड्नुपर्ने हुन्छ र त्यो मल्टिप्लायरको रेसिस्टेन्स कुन फर्मुलाबाट चुज गर्ने, R equals to V by IG minus capital जीबाट चाहिँ हामी चुज गर्नुपर्ने हुन्छ। त्यसै गरी एप्लिकेसन अफ पोटेन्सियोमिटर, सो पोटेन्सियोमिटरबाट क्वेसन आयो भने हाम्रो लङ क्वेसन नै बन्छ र डेरिभेसनको रूपमा एप्लिकेसन अफ पोटेन्सियोमिटर हामीले दुईटा पढाएको छ क्लासमा। So potentiometer is use to compare EMF of two cells, एउटा दुईटा सेलको इएमएफ कम्पेयर गर्नको लागि युज हुन्छ र अर्को कुनै पनि सेल है अथवा स्ट्यान्डर्ड सेलको चाहिँ इन्टरनल रेसिस्टेन्स क्यालकुलेट गर्नको लागि युज हुन्छ। सो दुईटा मध्ये कुनै एउटा एप्लिकेसन चाहिँ हाम्रो पोटेन्सियोमिटरबाट आउँछ यदि पोटेन्सियोमिटरबाट क्वेसन आयो भने है त। ल, सो त्यस्तै गरी हामी कति नम्बर पुग्यौँ, 24 मा पुग्यौँ। अब छ हाम्रो 25 है। 25मा चाहिँ हाम्रो explain the variation of thermoelectric EMF with temperature of hot junction है। इजी टाइपको क्वेसन हो, विद्यार्थीहरूलाई बढीभन्दा बढी पास गराउनु छ भने यो 25 नम्बरको क्वेसन चाहिँ सोध्छ जेनरली कि थर्मोइलेक्ट्रिक इएमएफ हट जंक्सनको टेम्परेचरसँग कसरी डिपेन्डेन्ट हुन्छ त है। सो डायग्राम बनाएर है, ठ्याक्कै प्रोजेक्टाइल मोसन टाइपको जुन ग्राफ हामीले 11 क्लासमा पढाएको थियौँ, यस्तै किसिमको ग्राफ मैले चाहिँ क्लासमा बनाएर एकदम सबै कुराहरू चाहिँ मैले डिस्कस गरेको छु। त्यही डेरिभेसन हामीले यहाँ डिस्कस गर्नुपर्ने हुन्छ। त्यसै गरी 26 नम्बर डेरिभेसनमा छ हाम्रो relation between relative permeability and magnetic susceptibility। यो सर्ट क्वेसनको रूपमा mu relative equal to 1 plus chi है, relative permeability equals to 1 plus chi magnetic है, ठिक छ। त्यसै गरी योसँग जोडेर हिस्टेरिसिस कर्भ पनि चाहिँ हाम्रो सोध्न सक्छ इक्जाममा, hysteresis curve for ferromagnetic material है त। ल, त्यसै गरी 27 नम्बर डेरिभेसनमा अर्को छ हाम्रो Faraday's law of electromagnetic induction, generally state गर भन्छ है। अनि त्यसपछि लेन्ज ल योसँग जोडेर है, लेन्ज ललाई स्टेट गरेर है, how Lenz law is in accordance with conservation of energy है, अर्थात् लेन्ज लले प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जीलाई कसरी अभि गर्छ है, त्यो कुरा चाहिँ हामीले चाहिँ लेख्नुपर्ने हुन्छ है। सो त्यो पनि डेरिभेसनकै रूपमा इम्पोर्टेन्ट छ भन्न चाहन्छु, हुन त थ्योरी मात्रै छ है। त्यसपछि 28 नम्बर डेरिभेसन छ हाम्रो expression for energy stored in an inductor है। हामीलाई के थाहा छ भनेपछि इन्डक्टरले म्याग्नेटिक फिल्डमा इनर्जी स्टोर गरेर राख्छ र त्यो इनर्जी कति हुन्छ भन्यो भने U equals to 1/2 LI square, जसमा एल भनेको इन्डक्टेन्स र आई भनेको म्याक्सिमम करेन्ट हो है। ल, त्यसै गरी 29 नम्बर डेरिभेसनमा Biot Savart's law and its application है, ठिक छ। सुरुमा भन्छ स्टेट एन्ड एक्सप्लेन अथवा state Biot and Savart's law है। त्यसपछि हामीले बायोट साभार्ट्स लको एप्लिकेसनको रूपमा हामीले चारवटा एप्लिकेसन पढाएको छ है, ठिक छ। एउटा एक नम्बर एप्लिकेसन हामीले पढाएको छ magnetic field due to a long straight conductor है। एउटा लङ स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टरको कारणले गर्दाखेरि कुनै सर्टेन डिस्टेन्स अथवा सर्टेन पोइन्ट पीमा म्याग्नेटिक फिल्ड कति हुन्छ भनेर निकाल्ने है, एउटा एप्लिकेसन। र सेकेन्ड एप्लिकेसन हामीले के निकालेको थियौँ, magnetic field at the center of current carrying circular coil है। करेन्ट क्यारिङ सर्कुलर कोइलको सेन्टरमा म्याग्नेटिक फिल्ड कति हुन्छ भन्ने कुरा चाहिँ हामीले निकालेका थियौँ। त्यसै गरी 3 number application magnetic field at a point on the axis of current carrying circular coil है, axis of current carrying circular coil है, एक्सिसमा यसरी हामीले जोडेका थियौँ दुइटैमा, माथि एबी लेन्थ एलिमेन्ट, तलतिर ए ड्यास बी ड्यास, माथि डिएल, तलतिर डिएल ड्यास, अनि त्यसपछि माथिको कारणले म्याग्नेटिक फिल्ड पी पोइन्टमा डिबी र तलतिरको कारणले डिबी ड्यास गरेर चाहिँ हामीले 3 नम्बर एप्लिकेसनको रूपमा हामीले पढेका थियौँ। र 4 नम्बरमा चाहिँ magnetic field inside the long straight solenoid है, current carrying long straight solenoid र सोलिनोइडको कारणले चाहिँ हाम्रो म्याग्नेटिक फिल्ड कति हुन्छ भन्ने चाहिँ हामीले क्वेसन पढाएको थियौँ। सो यसरी बायोट साभार्ट ल र यसको एउटा एप्लिकेसन एक्जाममा 100% चाहिँ आउँछ है त। ल, र त्यसको अरमा चाहिँ एम्पियर सर्किटल ल आउन सक्छ है। अथवा क्वेसनले खालि म्याग्नेटिक फिल्ड मात्रै क्यालकुलेट गर भनेको छ, बायोट साभार्ट ल भनेको छैन, एम्पियर्स ल भनेको छैन भने तिमीहरूले जुनसुकै मेथडबाट चाहिँ सल्भ गर्दा पनि हुन्छ है त। ल, सो बायोट साभार्ट ल र एम्पियर्स ल को एप्लिकेसन एउटै हुन्छ, एउटा राम्रोसँग पढ्यो भने एम्पियर्स ल खासै चाहिँ राम्ररी चाहिँ तिमीहरूले इक्जामको लागि खासै प्रिपेयर गर्नु पर्दैन, टोकेरै भन्यो भने त त्यही गर्नुपर्छ, बट बायोट साभार्ट ल छ भने तिमीहरू गर्न सक्छौ है त, बायोट साभार्टबाटै गर्ने है। ल, त्यसै गरी 30 नम्बर एप्लिकेसनमा छ एसी थ्रु एलआर सर्किट है। एसी थ्रु एलआर सर्किट, एसीलाई एलआर सर्किटमा पठायो, सिआर सर्किटमा पठायो र एलसिआर सर्किट है। जेनरली विद्यार्थीहरूले एलसिआर सर्किट मात्रै हेर्न जान्छ, तर क्वेसनले कहिलेकाहीँ एलआर सर्किट र सिआर सर्किटको डेरिभेसन पनि सोध्न सक्छ। र यसमा चाहिँ के भन्छ भनेपछि उसले सर्किट डायग्राम माग्छ, फेज डायग्राम माग्छ र करेन्टको भ्यालु माग्छ, करेन्ट र इम्पिडेन्सको भ्यालु माग्छ है, ठिक छ। एलसिआर सर्किट आयो भने चाहिँ तिमीहरूको फेज डायग्राम बनाउनु पर्यो, सर्किट डायग्राम बनाउनु पर्यो र त्योसँग जोडेर उसले के भन्छ भनेपछि कुन कन्डिसनमा रिजोनेन्स हुन्छ त, रिजोनेन्स कुन कन्डिसनमा हुन्छ र रिजोनेन्ट फ्रिक्वेन्सीको भ्यालु कति हुन्छ, एफआर भनेको 1/2 pi root under LC भन्ने चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ है। त्यसै गरी 31 नम्बर डेरिभेसनमा छ हाम्रो average power of an AC है, ठिक छ। अल्टरनेटिङ करेन्टको average power P average equal to IRMS into ERMS, IRMS into EIRMS लाई भर्चुअल पावर पनि भन्छ, अपारेन्ट पावर।
आइआरएमएस इन्टु इआरएमएसलाई इन्टु कस फाइ भनेको पावर फ्याक्टर, जसमा कस फाइ भनेको हुन्छ are by Z है। Are by Z, Z चाहिँ एलआर सर्किटको लागि फरक हुन्छ, सिआर सर्किटको लागि फरक हुन्छ र एलसिआर सर्किटको लागि फरक हुन्छ भन्ने कुरा तिमीहरूलाई थाहा छ है त। ल, त्यसै गरी 32 नम्बरमा, 32 नम्बर डेरिभेसनको रूपमा मैले के भनेको छु भनेपछि कहिलेकाहीँ है, कहिलेकाहीँ यो पनि एकदमै हुन त एकदमै कम आउने हो, तर कहिलेकाहीँ के भन्छ भनेपछि relation between mean value and peak value of current है, मिन भ्यालु र पिक भ्यालुको रिलेसन एसीमा है, र आरएमएस भ्यालु र पिक भ्यालुको रिलेसन है, अर्थात् I mean equals to 0.637 times I naught र IRMS equal to 0.707 I naught भन्ने डेरिभेसन चाहिँ हाम्रो सोध्न सक्छ है त। सिलेबसमा भएको चिज जुनसुकै पनि सोध्न सक्छ। सो त्यसै गरी 33 नम्बरमा मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट है, Millikan's oil drop experiment for radius and charge of an oil drop, ठिक छ। मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट भन्ने बित्तिकै हामी दुईटा थ्योरी बुझ्छौँ, किनभने मिलिकनले आफ्नो एक्सपेरिमेन्टलाई दुईटा थ्योरी युज गरेर एक्सप्लेन गरेको छ। एउटा थ्योरी 1 जुन चाहिँ हाम्रो in absence of electric field, त्योबाट चाहिँ उसले के के क्यालकुलेट गरेको थियो, ओइल ड्रपको रेडियस क्यालकुलेट गरेको थियो। त्यसपछि theory 2 in presence of electric field र थ्योरी 2 युज गरेर चाहिँ उसले के गरेको थियो त हाम्रो के भन्छ charge of an oil drop चाहिँ क्यालकुलेट गरेको थियो। मिलिकन्स ओइल ड्रप आउने बित्तिकै योसँग जोडेर क्वान्टाइजेसन अफ चार्जको बारेमा चाहिँ लेख्न आउँछ र जुन चाहिँ मैले क्लासमा डिस्कस गरेको छु, नोट्स पनि लेखाइदिएको छु। ल, त्यस्तै गरी motion of electron in electric field and magnetic field है, motion of electron in electric field and magnetic field. यो motion of electron in electric field and magnetic फिल्डमा generally motion of electron in magnetic field चाहिँ के कस्तो हुन्छ त, सर्कुलर पाथ डिस्क्राइब गर्छ इलेक्ट्रोनले है। यदि कुनै पनि इलेक्ट्रोन मुभ गर्दै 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 युनिफर्म म्याग्नेटिक फिल्डभित्र इन्टर गर्यो भने उसले कस्तो पाथ डिस्क्राइब गर्छ, सर्कुलर पाथ डिस्क्राइब गर्छ र त्यो सर्कुलर पाथको रेडियस हुन्छ R equal to MV by BE है। त्यसै गरी टाइम पिरियडको फर्मुला हुन्छ T equal to 2 pi m by BE। Generally motion of electron in magnetic फिल्डबाट चाहिँ न्युमेरिकल बढी आइराखेको हुन्छ, तर motion of electron in electric फिल्डबाट चाहिँ डेरिभेसन बढी आउँछ। क्वेसन कसरी भन्छ भनेपछि प्रुभ that है, अथवा show that motion of electron in electric field is parabolic in nature है, प्याराबोलिक नेचरको हुन्छ भनेर चाहिँ प्रुभ गर भनेर चाहिँ क्वेसनले भन्छ। यो चाहिँ हाम्रो motion of electron in electric field र जसमा प्याराबोलाको इक्वेसन हुन्छ y equal to small e capital E upon m 2 mv square times x square, जसमा x भनेको vertical distance travelled by the electron र y भनेको होरिजेन्टल, सरी x भनेको horizontal distance travel by electron र y भनेको vertical distance travel by electron हो है त। ल, सो त्यस्तै गरी चाहिँ हाम्रो हामी पुग्यौँ 35 number derivation. 35 number derivation भनेको आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन है। State and explain Einstein photo electric equation भन्यो भने हामीले स्टेट पनि लेख्नुपर्ने हुन्छ र एक्सप्लेन पनि गर्नुपर्ने हुन्छ। आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन एकदमै इम्पोर्टेन्ट टपिक हो। सो जसमा इक्वेसन थियो h times f minus f naught equals to 1 by 2 m v म्याक्सको square, जसमा एफ नटलाई भन्छ थ्रेसोल्ड फ्रिक्वेन्सी। थ्रेसोल्ड फ्रिक्वेन्सी भनेको के हो भनेर डेफिनेसन पनि धेरै सोध्छ। थ्रेसोल्ड फ्रिक्वेन्सी भनेको the minimum frequency of photo electron below which no, sorry, the minimum frequency of incident photon below which no photo electron can be ejected from the metal surface भनेर हामीले डिफाइन गरेका छ, लेखिसकेका छ है। ल, सो त्यसै गरी 36मा Thomson's experiment for the determination of specific charge of an electron है, ठिक छ। थम्सनले कसरी आफ्नो एक्सपेरिमेन्टबाट इलेक्ट्रोनको स्पेसिफिक चार्ज डिटरमाइन गरेको थियो है। स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन भनेको के हो भनेर पनि क्वेसन सोध्न सक्छ। So specific charge of an electron भनेको ई बाई एम को रेसियोलाई भन्छ है। अर्थात् specific charge of an electron is the ratio of charge of an electron to mass of an electron है। इलेक्ट्रोनिक चार्ज अपन इलेक्ट्रोनिक मासको रेसियोलाई के भन्छ त specific charge of an electron. र यो कसरी थम्सनले चाहिँ क्यालकुलेट गरेको थियो भन्ने चाहिँ डेरिभेसन। त्यसै गरी 37मा Verification of Einstein's photoelectric equation and measurement of Planck's constant है। आइन्स्टाइनले है, आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसनलाई कसरी भेरिफाई गरिएको थियो र त्यसको भेरिफिकेसनबाट कसरी चाहिँ प्ल्याङ्क्स कन्स्ट्यान्ट एचको भ्यालु जुन हामी 6.62 into 10 to the power minus 34 joule second भन्छौँ, त्यो भ्यालु कसरी डिटरमाइन भएको थियो भन्ने एउटा एक्सपेरिमेन्ट, जसमा चाहिँ हाम्रो V naught equals to h by E times F minus h F naught by E भन्ने रिलेसनबाट हामीले सल्भ गरेको छ है। सो त्यसै गरी 38 नम्बर डेरिभेसन छ हाम्रो expression for energy of electron in nth orbit है, ठिक छ। Expression for energy of an electron in nth stationary orbit, जसमा EN equals to हामीले के पढाएको थियौँ, minus ME4 upon 8 epsilon naught square n square h square। अर्थात् हामीले सबैको भ्यालु राख्दाखेरि यसको ओभरअल रिजल्ट थियो हाम्रो EN equals to minus 13.6 by n square electron volt है। त्यसै गरी यसैबाट चाहिँ velocity of electron in nth stationary orbit है, ठिक छ, VN equals to E square upon 2 epsilon naught NH। यी भनेका सबै डेरिभेसनहरू हुन् है। त्यसै गरी radius of nth stationary orbit RN equals to epsilon naught n square h square by 2 pi ME square Z है, ठिक छ। यो भनेको क्वेसनले के भन्छ भनेपछि पहिले त उसले स्टेट अथवा write Bohr's postulates of hydrogen atom है, जुन हामीले तिनवटा पोस्टुलेट्सहरू लेखेका छ मेजर पोइन्टहरू फिजिक्समा है। तिमीहरूले 11को केमिस्ट्रीमा पनि यो बोहर्स पोस्टुलेट पढेको हुन्छ, बट हामीले 12मा मेनली तिनवटा पोस्टुलेट्सहरू लेखेका छ। बोहर्स पोस्टुलेट लेख भन्छ अनि बल्ल यी डेरिभेसनहरू कुनै एउटा जोड्छ कि इएन निकाल्ने कि भिएन निकाल्ने कि आरएन निकाल्ने है, ठिक छ। ल, सो तिनवटा पोस्टुलेट्स जुन मैले क्लासमा लेखाइदिएको छ तिमीहरूलाई। एक नम्बरमा चाहिँ एउटा बोहर्स क्वान्टाइजेसन कन्डिसन भनेर लेखाइदिएको छ, अनि त्यसपछि दुई नम्बरमा बोहर्स फ्रिक्वेन्सी कन्डिसन भनेर लेखाइदिएको छ है, ठिक छ। त्यसै गरी हाम्रो Bohr's frequency condition, Bohr's quantization condition र सेन्ट्रिपिटल फोर्स, इलेक्ट्रोन न्युक्लियसको वरिपरि सर्कुलर पाथमा रिभल्भ गर्छ, त्यो सेन्ट्रिपिटल फोर्स कहाँबाट आउँछ भन्ने कुरा जुन पोइन्टमा लेखाइदिएको छ हो, त्यही पोइन्टहरू लेखेर चाहिँ यो डेरिभेसन आउन सक्छ है। त्यसै गरी 39मा छ हाम्रो, 39मा Bohr's postulates of hydrogen atom मैले डिस्कस गरिसकेँ र 40मा PN junction diode as a half wave and full wave rectifier है। पिएन जङ्सन डायोडबाट एउटा डेरिभेसन है, 3 नम्बरको क्वेसन फिक्स आउँछ। अब त्यो क्वेसन के हो भनेपछि या त क्वेसनले भन्छ explain PN junction diode as a full wave rectifier है, या फेरि explain PN junction diode as a half wave rectifier है, ठिक छ। अब यो पनि सुट गरेन भने उसले के भन्न सक्छ त, discuss the forward and reverse bias characteristics of PN junction diode, जुन हामीले ग्राफ बनाएको छ फरवर्ड क्यारेक्टरिस्टिक्स र रिभर्स क्यारेक्टरिस्टिक्स, र जसमा हामीले फरवर्ड क्यारेक्टरिस्टिक्समा नी भोल्टेजलाई डिफाइन गरिदिएको छ। नी भोल्टेज भनेको के हो भने पनि सोध्न सक्छ है, ठिक छ। र रिभर्समा चाहिँ हाम्रो ब्रेकडाउन भोल्टेजलाई डिफाइन गरेको छ। सो नी भोल्टेज र ब्रेकडाउन भोल्टेजलाई डिफाइन गर्दै तिमीले एक्सप्लेन गर्नुपर्ने हुन्छ। नी भोल्टेजलाई हामीले के भनेको थियौँ, the particular forward bias voltage at which forward current increases rapidly or sharply भनेर चाहिँ मैले डिफाइन गरिदिएको छ। त्यही डेफिनेसन चाहिँ तिमीहरूले लेख्ने हो है त। ल, त्यसै गरी 42मा छ हाम्रो ब्र्याक्स ल है। Bragg's law 2d sine theta equal to n lambda है। यो ब्र्याक्स ललाई पनि उसले चाहिँ सोध्न सक्छ है। त्यसै गरी कुलिज ट्युब एक्सपेरिमेन्टबाट कसरी एक्सरेको प्रोडक्सन हुन्छ है, र यो method Coolidge tube X-ray production मेथडमा कसरी चाहिँ हामी एक्सरेको क्वालिटी कन्ट्रोल र इन्टेन्सिटी कन्ट्रोल सम्भव छ है, अर्थात् एडभान्टेजेस अफ कुलिज ट्युब भनेर चाहिँ हाम्रो यहाँ जोड्न सक्छ। त्यसै गरी टु डिराइभ, अब रेडियो एक्टिभिटी लास्ट च्याप्टरमा छौँ हामी, to derive n equals to N naught e का पावर माइनस ल्याम्डा टी, अर्थात् ल अफ रेडियो एक्टिभ डिसइन्टिग्रेसन अथवा law of radioactive decay, n equal to N naught e का पावर माइनस ल्याम्डा टी, यो भनेको फिक्स क्वेसन हो र सबैलाई आउँछ है, ठिक छ। सो यो डेरिभेसन गर्ने र योसँगै जोडेर उसले हाफ लाइफको relation T half equal to 0.693 by lambda भन्ने रिलेसन पनि डिराइभ गर्न सक्छ। र कहिलेकाहीँ यसको एप्लिकेसन, ल अफ रेडियो एक्टिभिटीको application radio active carbon dating है। अर्थात् रेडियो एक्टिभ कार्बन डेटिङ भनेको कुनै पनि आर्कियोलोजिकल स्पेसिमेनको एज डिटरमाइन गर्ने एउटा मेथड हो र यो मेथडबाट कसरी कुनै पनि स्पेसिमेनको एज डिटरमाइन हुन्छ, फर्मुला डिराइभ गर भन्न सक्छ है। सो यो चाहिँ हाम्रो डेरिभेसन हो त है त। सो मैले चाहिँ लिस्टमा 43वटा डेरिभेसन है, मैले 43वटा डेरिभेसन्सहरू मैले इक्जाम ओरिएन्टेड भएर चाहिँ एकदमै लिस्ट गरिदिएको छु है। यसमा मोस्ट प्रोबेबल क्वेसनहरू के के हुन् भन्ने कुरा चाहिँ मैले तिमीहरूलाई क्लासमा है, स्कुलमा पनि पढाइदिएको छ र धेरै विद्यार्थीहरूले चाहिँ मलाई ट्युसन क्लास पनि जोइन गरेका थिए र ट्युसन क्लासमा चाहिँ मैले जति पनि डेरिभेसनको नाम लिएँ, सबका सब डेरिभेसनहरू मैले गराइदिएको छु। बरु स्कुलमा चाहिँ हामीले सिलेबस ओरिएन्टेड भएर पढेको हुनाले स्कुलमा चाहिँ हामीले योभन्दा बाहेकका अन्य सिलेबसमा भएका एउटा पनि नछुटाएर होल सिलेबसलाई कभर गर्ने गरी पुरै कन्टेन्टहरू हामीले कभर गरेको छ। र यी जति पनि मैले डेरिभेसनहरू भने 43वटा, सबका सब चाहिँ तिमीहरूको नोट कपी, फेयर कपीमा लिस्टेड छ है। सो र ट्युसनको हकमा के छ भनेपछि जति पनि विद्यार्थीहरू अबाउट 52 स्टुडेन्ट्स चाहिँ यो वर्ष मसँग इन्भल्भ थिए ट्युसन क्लासमा र सबै विद्यार्थीहरूलाई चाहिँ मैले यो 43वटा डेरिभेसन्स है, मैले झिना मसिना कुराहरूलाई छोडेर इम्पोर्टेन्ट क्वेसन्सहरू मात्रै चाहिँ तिमीहरूलाई यो 43वटा डेरिभेसन्सहरू तिमीहरूलाई एकदम राम्रोसँग क्लासमा गराइदिया छ। त्यति डेरिभेसनहरू यदि तिमीहरूले राम्रोसँग हेऱ्यौ भने डेरिभेसन कहीँ पनि जाँदैन। र जुन विद्यार्थीलाई पास हुन अप्ठ्यारो लाग्छ है, पासै हुन अप्ठ्यारो भइरहेको छ अथवा बी प्लस ए को टार्गेट छ भने त्यो विद्यार्थीले डेरिभेसन एउटा पनि छुटाउनु भएन है। डेरिभेसनले नै विद्यार्थीहरूलाई पास बनाउँछ है, किनभने डेरिभेसन अलमोस्ट फिक्स हुन्छ। डेरिभेसनको हेडिङ मैले जे भने इक्जाममा पनि एक्ज्याक्टली यही हेडिङ भनेर आउँछ। डेरिभेसन रिपिट पनि हुन्छ किनभने इम्पोर्टेन्ट क्वेसन्स भनेका यिनै हुन्छन्। तर न्युमेरिकल जो विद्यार्थी डेरिभेसन नपढेर न्युमेरिकल गरेरै मात्रै पास हुन्छु भनेर सोध्छ भने त्यो विद्यार्थी फेल हुने सम्भावना रहन्छ है, किनभने न्युमेरिकल हजार बन्छन् है, हजारौँ बन्छन्। तिमीहरूले पनि विचार गरे होला कति बुक छन् नेपालमा, सबै बुकमा न्युमेरिकल फरक देखिन्छन् तर डेरिभेसनको कन्टेन्ट चाहिँ के हुन्छ, एउटै हुन्छ। त्यस कारणले म तिमीहरूलाई के भन्छु भनेपछि पहिलो प्रायोरिटी डेरिभेसनलाई दिनुपर्छ। जुन विद्यार्थीले डेरिभेसन राम्रोसँग बुझेको छ, गरेको छ भने त्यस्तो विद्यार्थीले न्युमेरिकल गर्ने चान्स पनि म्याक्सिमम भइहाल्छ, किनभने उसले बुझेको छ डेरिभेसनकै बेसिसमा, डेरिभेसनकै पेरिफेरीमा न्युमेरिकल डिजाइन गरेको हुन्छ, डेरिभेसनकै बेसिसमा चाहिँ हाम्रो कन्सेप्चुअल क्वेसन डिजाइन गरेको हुन्छ। त्यस कारणले फर्स्ट प्रायोरिटी चाहिँ डेरिभेसनलाई दिने है, त्यसपछि हाम्रो के भन्छ न्युमेरिकललाई दिने, त्यसपछि कन्सेप्चुअल क्वेसन्सहरू, डेफिनेसन पोर्सनहरू चाहिँ एकचोटि सर हेरेर जानुपर्ने हुन्छ है। ल, सो यो चाहिँ हाम्रो इक्जाममा आउने मेन मेन डेरिभेसन्सहरू के के हुन् भन्ने कुरामा चाहिँ मैले चर्चा गरेँ। सो अब सेकेन्ड दोस्रो चरणमा म जान्छु मेन मेन कन्सेप्चुअल क्वेसन्सहरू अथवा डेफिनेसन टाइपका क्वेसन्सहरू के के आउँछन् त इक्जाममा।